ग्याब्रिएल बाटिस्टुटा र जुन 21 को त्यो दुर्लभ संयोग। फुटबलमा ह्याट्रिक गर्नु आफैमा एउटा ठूलो उपलब्धि हो। त्यसमाथि विश्वकपमा ह्याट्रिक गर्ने खेलाडीको कथाले इतिहास नै रच्छ। अझ दुई फरक विश्वकपमा ह्याट्रिक गर्ने चमत्कारी खेलाडी त विश्व फुटबलको इतिहासमा केवल एकजना छन्। उनी हुन् अर्जेन्टिनाका महान स्ट्राइकर ग्याब्रिएल बाटिस्टुटा। बाटिस्टुटाको नाममा कोरिएको यो कीर्तिमान यति अचम्मको छ कि यसले संयोगको पराकाष्ठतालाई समेत चुनौती दिन्छ। अर्जेन्टिनाका लागि 78 खेलमा 56 गोल गरेका बाटिस्टुटाले तीनवटा विश्वकप खेलेका थिए। त्यसमध्ये उनले सन् 1994को अमेरिका विश्वकपमा 4 गोल गरेका थिए। त्यसपछि सन् 1998को फ्रान्स विश्वकपमा पनि उनले 5 गोलको वर्षा गरेका थिए। तर उनको कीर्तिमानमा जुन 21 को मिति र केही रोचक संयोग पनि जोडिएका छन्। सन् 1994को फिफा विश्वकपमा अर्जेन्टिनी टोली समूह डीमा परेको थियो। त्यो समूहमा नाइजेरिया, बुल्गेरिया र ग्रिस पनि थिए। समूहको पहिलो खेल अर्जेन्टिनाले ग्रिससँग खेल्नुपर्ने थियो। त्यो दिन थियो जुन 21 तारिक। त्यो खेलमा अर्जेन्टिनाले ग्रिसलाई 4-0 गोलले हराएको थियो। त्यसमध्ये 3 गोल त बाटिस्टुटा एक्लैले गरेका थिए। अर्को एक गोल भने विश्व फुटबलका सर्वकालीन महान खेलाडी डिएगो म्याराडोनाले गरेका थिए। विश्वकप फुटबलको इतिहासमा बाटिस्टुटाको त्यो पहिलो ह्याट्रिक थियो। उनले निर्धारित समयको दोस्रो, 45औँ र अतिरिक्त समयमा गोल गरेका थिए। त्यो खेलसँग अर्को एउटा संयोग पनि जोडिएको छ। त्यही खेलमा म्याराडोनाले विश्वकपको आफ्नो अन्तिम गोल गरेका थिए। सन् 1998को फिफा विश्वकप फ्रान्समा आयोजना भएको थियो। त्यो विश्वकपमा अर्जेन्टिन टोली समूह एचमा परेको थियो। उक्त समूहमा क्रोएसिया, जमैका र जापान पनि थिए। समूहगत चरणको पहिलो खेलमा अर्जेन्टिनाले जापानलाई 1-0 गोलले हरायो। अर्जेन्टिनाको दोस्रो खेल जमैकासँग परेको थियो र संयोगले त्यो मिति पनि जुन 21 तारिक नै थियो। त्यो खेलमा अर्जेन्टिनाले जमैकालाई 5-0 गोलको फराकिलो अन्तरले हरायो। अर्जेन्टिनाका लागि बाटिस्टुटा एक्लैले 3 गोल गरेका थिए। विश्वकपको इतिहासमा बाटिस्टुटाको त्यो दोस्रो ह्याट्रिक थियो। उनले निर्धारित समयको 73औँ, 78औँ र 83औँ मिनेटमा गोल गरेका थिए। बाँकी 2 गोल अर्नाल्डो अर्टेगाले गरेका थिए। बाटिस्टुटाको दुईवटा ह्याट्रिकसँग केही यस्ता संयोगहरू जोडिएका छन् जसले फुटबल पण्डितहरूलाई समेत चकित पारेको छ। बाटिस्टुटाले विश्वकपको दुवै ह्याट्रिक 4 वर्षको अन्तरमा एउटै मिति अर्थात् जुन 21कै दिन गरेका थिए। संयोगले दुवै खेलमा बाटिस्टुटाले आफ्नो पहिलो विश्वकप खेलिरहेको टोली ग्रिस र जमैका विरुद्ध ह्याट्रिक पुरा गरेका थिए। अझ रोचक कुरा त के हो भने विश्वकपका ती दुवै खेलमा उनको ह्याट्रिकको तेस्रो गोल पेनाल्टी मार्फत नै भएको थियो। एउटै खेलाडी, दुई फरक विश्वकप र उही मिति, परिस्थिति पनि उस्तै उस्तै। बाटिस्टुटाको त्यो जादुई लय सायद विश्वकप फुटबलको इतिहासमा फेरि कहिल्यै दोहोरिने छैन। विश्वकपको मञ्चमा आफूलाई प्रमाणित गर्ने बाटिस्टुटाको यो कला आज पनि फुटबल प्रेमीहरूका लागि एउटा लोभलाग्दो कथा बनेको छ। तपाईँलाई बाटिस्टुटाको यो कथा कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। विश्वकप 2026को हरेक ताजा अपडेटका लागि लोकान्तरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।